ओफ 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 ओफ, लु मेलो पनि आइपुग्यो।
टोङ्गामा नगर्ने। के भयो त्यो?
Thank you भन्नु न। मेरो चाहिँ आज रोटी छ है। पहेँलो अरे। पेम्पा। पन्जै छ भने मेरो त। रोडदेखि जानु। दुईजना बुढीहरू उता जानुहुन्छ, हामी उता झर्छौँ। हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। साथीहरू, आज पनि नयाँ भिडियोको साथमा म आइसकेको छु। आज पनि हामी चाहिँ चिरितो बार्ने खन्न जाँदैछौँ। के गर्नको लागि हो, कोदो रोप्नको लागि हो कि भनेर कमेन्ट गर्नुभएको थियो। कोदो रोप्नको लागि होइन, चिराइतो बार खन्न जाँदैछौँ हामी चाहिँ। आज चाहिँ मेरो साथीहरू यतातिरै हिँडिराख्नु भएको छ। मैले ब्याकग्राउन्डबाटै देखाएँ तपाईँहरूलाई है। आज चाहिँ मैले डोका नबोकेको, सबैजना साथीहरूले चाहिँ बोक्नु भएको छ। आज चाहिँ म नबोकेको, तिनी पछि भारी बोक्दा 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 थाकेर है यस्तो याँच्चै भइसक्यो क्या, त्यही भएर मैले डोका नबोकेको। ल हाम्रो साथीहरू हिँडिरहेछ डोका बोकेर। आज चाहिँ मैले चाहिँ नबोकेको। सबैजना साथीहरू डोका बोक्नु हुँदैछ भरे घाँस सोतेर ल्याउनलाई।
ठिक्कको बाटो भएछ यहाँ पक्रिने।
गोचा। ओफ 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 ओफ, लु मेलो पनि आइपुग्यो। सावा दुखेर मरे।
एकछिन बिसाउँ है।
ल।
हाम्रोमा त बस्दैन खालि।
चाबी
लाज लाग्छ अरे। किन खोइ, किन लजाउँछन्, किन मुरी थाहै भएन।
म त लाज लाग्छ, यहाँ त भन्छ।
गएर खिचिहालेको फेरि यसले चाहिँ।
मेरो गीतले कि म अब
हाँस उठ्दैछ सम्झिँदा।
सम्झिन्छु।
सम्झी सम्झी रुन्छ यो मन भन्ने जस्तो भइरहन्छ आमै।
मङ्सिरमा अठार कटाउँदा
दुई दिनमा कटाउँदा।
ए
ल अब चाहिँ हामीले यहाँनिर काट्यौँ, खन्छौँ, अनि त्यस पछाडि फेरि काटेर खन्नु छ। यतै आधी छ, फेरि काटेर खन्नुपर्ने बाँकी चाहिँ।
आएर त्यहाँ बस्दै 12 बजेको।
अलि ढिलो आयौँ।
आयौँ, आएर बस्दा
आएर एकछिन
छेउछेउ अलिअलि ल्याउँछु, म भित्रभित्र अलिअलि लान्छु ल।
म माटो पर्छु।
म यो खाइखाइ भोलि खान्छु। निकाल्नु। हातमा छोडिहाल्यो भने
बाली नभए त
छैन बस्नु त।
अस्ति घाँस काट्छु होला जरिकाको यता त।
कम्ता छ,
साह्रो छैन त हौ। ए बन्सो भएको नि।
शिर हो, शिरो बन्सो होइन,
साह्रै हुन्छ हौ।
शिरो।
गर्मी भएर मऱ्यो।
गर्मी गर्मी लाग्यो गर्मी।
दुई दिनमा काटौँला है बुढी,
तर असारे महिना दुई दिनमा कटाउँदा भन्नु खोजेको चाहिँ अर्कै हो।
अर्कै भएछ।
गल्ती गरेछ
हिजो त्यस्तै थियो नि त जिब्रो नि नि खोइ
नि।
के त चिनी भयो र।
अँ हो ल,
भातीको
भातीमा चिनी लाएर खाँदा पनि जाति गर्छ त। आमै पनि
गुलियो अलि हो त, गुलियोमा भोलियो भरे के के होला।
गुलियोमा भुलिएर भरे गीत पनि भुलियो। ल अब चाहिँ हामीले खनिसक्यो, यो कला चाहिँ आधी बनायौँ होइन। अब हाम्रो खाजा खाने टाइम भयो क्या, 2:30 जति भइसक्यो, भोक लाग्यो। अनि हामी चाहिँ खाजा खाने, अनि त्यस पछाडि फेरि घाँस काट्ने अनि खन्ने
खन्ने
नि। आमै thank you भन्नु न फेरि हिजो जस्तो।
आमै, thank you, thank you.
हजुर
ए के भयो त्यो?
Thank you भन्नु न, कस्तो प्रकार बोल्नुहुन्छ तपाईँ त।
Thank you, thank you, thank you,
अँ यहाँ माथि खाउँ है, यहाँ कि यहाँ पल्लो उमै खनेकोमै।
thank you, thank you, thank you भनेको के भन्नु हो?
यहाँ प्लास्टिक अलग्गै राख है, भोलि फेरि ल्याउनु पर्छ त है खाजा त।
यसो छैन रहेछ पलासी पर।
मेरो चाहिँ आज रोटी छ है साथीहरू, रोटी बनाएर लिएको छु मैले चाहिँ,
रोटीमा चाहिँ आलु छ है, आलु
मैदाको रोटी हालेर लिएको आज चाहिँ मैले।
बस्नुको
आलु अनि के छ अरू,
काँक्रो भयो।
म जान्दछु भन्न,
म बनाउनु जान्दछु, म बनाउनु जान्दछु।
बारी बारी खाने
बारी बारी होइन, एक एकवटा सक्लै सक्लै लिएको छु हौ।
एक कुरा
मैदाको बनाएको के मैले,
राम्रो पहेँलो नि,
राम्रो पहेँलो अरे,
पहेँलो मिठो।
मिठो हो। खाऊ बुढी पेम्पा, खानु न बुढी मान्छे पनि।
ल
मैदाको यस्तो हुन्छ नि त पेम्पाक।
जान्दिनँ।
म चाहिँ यसो पकाउनु जान्दिनँ त नि।
पेम्पाक म फेरि जान्दछु पेम्पाकहरू, रोटीहरू त बुढी म त फेरि कम्ती राम्रो बनाउँछु, दुलो भएको रोटी पनि
त्यसो त नि फुलाउँछ रोटी पनि।
फुलिन्छ हौ साँच्चै। मैले त त्यो सेलरोटीहरू पकाएँ भने पनि अस्ति कोदो र मैदाको बनाएको यस्तो राम्रो भएको थियो कि छोप छोप खानुहोस् है मिठो।
मिठो मिठो हुन्छ।
दुई पोका तेल पनि सकियो, यस्तो मिठो थियो। दाँत नहुनेलाई रोटी चाहिँ ठिक हुन्छ हौ।
मैदाको रोटी मिठो हुन्छ।
त त्यहीँ राख्न फोहोर हुन्छ हौ प्लास्टिकमै
फेरि सक्ला निली भन्छ।
सक्लो है।
अँ पिलिक नचिप्लिने खालको नि।
धनियाँ।
धनियाँ लाउनु भयो होला।
आज मेरो बस्टुलो है कहाँ?
बाँधिराख्नु भएको होला।
बाङ्खा माथि पनि आउँदैछ।
यसमा त दुलो छ त।
कहाँदेखि यतै ऊदेखि ल्याउनु भयो?
माथि
खोइ
महादेव ए के भयो?
देवखान मान्छे आउँदैछ।
रोटीमा नि दुलो त हुन्छ त।
आलु पनि हरियो भइरहेको छ
मिठो छ रोटी।
मिठो, एकदम मिठो, मिठो नै मिठो।
दामी।
पाँचजना पाँचवटा लिएको, एक एकवटा आएन आज आधातिर।
आलु खाइदिनु न।
प्याम्पक खानु पऱ्यो, म पनि प्याम्पक।
यसो त एक ठाउँमा लगाएको
मैदाको प्याम्पक बनाइदिएको।
बारी खान्न यो पनि
सुरुमा चाहिँ यो लगाएको कि बेसार नलगाएको चाहिँ कस्तो सेतो पो भएछ। दाँत नहुने रहेछ, यस्तो ठिक हुन्छ क्या। कालफोक कालफोक।
त्यो चाहिँ धेरै लाउनु पर्ने कि?
अँ त्यो त खान्छ जस्तै।
काँक्रा पनि खानु।
रोटी पोले त्यस्तै अलिअलि
निकै लानुपर्छ नि, नभए डढेर हुँदैन। सुरुमा डढेर भएन त त्यो खालको भयो। निकै निकै ल्याउनुपर्छ।
नभए त त्यो घाँसहरू उ गरी हिँड्दा खाजा पकाउनु पनि हतार हतार उ गरेर। हो कि पर्दैन भन्छ।
के हो पतेना चाहिँ पुदिनाको अचार हो त।
नि के भन्नुहुन्छ?
है।
पुदिना अनि पर्दैन न पर्दैन।
पतेको पतेको
पर्दैन।
बस्दा पनि धान दुख्छ।
आलु बुढी
घरिघरि दाँत दुखिन्छ खानेकुरा खाँदाखेरि।
ऊ खानु नि आलु कहाँ आलु होला नि।
होइन, खानेकुरा जे खाए पनि त्यो पल्ट रोटी कहाँ लगेको नि?
मिठो छ है आलु बुढी
दाँतले नभएर
बिचरा।
टोक्नु हुँदै छैन।
बजार त दाँत लाउने बेला भयो देमा।
हाम्रो भाइले भन्छ सुँगुर बेचेको पैसा के गर्नुहुन्छ, दाँत लाउने भन्छ एउटा।
अन्त नि लगाइदिनु होइन।
नलाउने।
काँक्रा खानुभयो आमैले पनि।
दुईजना चाहिँ खालको थत्ते बुढी भनेर
हामी थोथे भए पनि अब दाँत पो थोथे, हाम्रो मन त कति केटी नै छ नि, नि त। गाई कोटे कोटे दाँत मात्रै के पो, म बुढी होइन दाँत मात्रै थोथे भन्दा गीत गाइदिनु न, ए लट्ठै पर्छन्।
दिन बुढा
हामी पनि थोथे नै हुने हो पछि गएर।
खप्छ नि त।
अलिकति भएकै।
आलु खान्छु म चाहिँ, आलु है आलु। हाम्रो गाउँमा त यत्र यत्र आलु पो फल्छ त गाइज हो। म चाहिँ आलु मन पर्ने लेखामै बिहे गरेर आएर ठिक गरेछु है।
म पनि आलु मनपर्छ।
हो है, पानी छिटायो लु।
है आज चाहिँ गोडाइदिन्छ होला है पानी। एउटा कहाँ कहाँको बाउली र दिमाग खुस्किएर
म चाहिँ बाँधेको होला।
एउटा न एउटा त गरेर जानुभयो नि, सुर्ता नगर्नु नि।
नो टेन्सन।
ए मैले लिएको आलु होला।
दुईजनाको आलु।
अँ दुईजनाको।
ल अब चाहिँ हामीले खाजा पानी खाइसक्यो, हामी चाहिँ अब काममा जाने हो। लु उठौँ उठौँ उठौँ।
अब भोलि अचार कसले लान्छ उसले ल्याउने है।
अचार आज छैन है, चिया मेरो हरियो खोर्सानी छैन अहिले।
ल्याउनु पऱ्यो अचार नाथे।
म त दुई तिन
अक्कबरे खोर्सानी तित्ते करेला झिम्काइदेऊ दाजु तिम्रो परेला।
कसैले
ढङ्कु ढङ्कु ढल बज्यो। ओइ त्यसो नभन्न, यो त मान्छे त लास्टै खतम रहेछ यार।
कुनै पछि
गर्दैछ पो।
रेकै नभनिरहने।
ल हेर्न, मरिराजेको बुढी के गर्दैछ त्यो?
खोइ के गर्दैछ मणि दाजुको बुढी?
ल बुढीहरूको बेला हुँदैछ
यहाँ
नाचेर गाउने।
म भित्तामा
खालि साइज लाग्छ कि साथीहरू मलाई चाहिँ। म त ढले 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 गरेर ढल्छु।
अक्कबरे खोर्सानी ढालो।
म त यो के साह्रो ढलेको खोर्सानी
अक्कबरे तिते करेला
तिम्रो परेला गीत सुन्दै साथीहरू। कहाँ हो यसले भिडियो गरेको?
दही
जाउँ र सोल्टी जिउदारै काटेर
अनि अर्को के
ए अब जतिखेर तानौँ है।
घर छाउनु ए के पो घाँस काट्नु के जति खरैले कि के पो
घरको खाना घर कहिल्यै चुँदैन, घर कहिल्यै चुँदैन,
शिरको फुललाई कहिल्यै नलौला।
आज
के हाम्रो भगिनीले आउँदैछ भन्ने म त
ए झस्किँदैछ बुढी मान्छे, नचल न यार।
म त घाँस खोज्नु गएको थिएँ।
घाँस हेर्नुहोस् साथीहरू, यस्तो झारी फालेर फाँडेर हामीले काम गर्नुपर्ने छ, खन्नुपर्ने छ है।
रहेछ।
यति गाह्रो छ चाहिँ नि, यति गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ, घाँसै काट्नु सकिँदैछ छैन।
यहाँ पैसा कमाएर अब हामी के के गर्ने नि साथीहरू नि। भबिने माग्दैमा के गर्नुहुने तपाईँ?
मेरो साइला कान्छाले चटपटे किनिदिन्छु भनेको छु, चटपटे किनिदिनु पर्ने।
अब चटपटे भरे फेरि बुढी चाहिँ साइला कान्छालाई चटपटे अरे
भुजा
किन्ने ओइ
म त केही पनि किन्दिनँ।
है। अनि गाडी चढेर मोमो खानु भोजपुर जाने भनेको होइन कि त?
अँ, त्यो मोमो चाहिँ खानु जाने हो।
यहाँ पैसा कमाउने साथीहरू हामी, अनि मोमो खानु भोजपुर जाने हो।
मोमो खाने हो मिठो मिठो गरेर हामी त।
यस्तो गरेर लाने के सन्तामाले सिकाएको नि त।
आज हामीले सक्दैन माथिल्लो त
माथ्लो त उही हो सक्नु।
सक्छ नि
गर्नुपर्ने छ भन्नु चाहिँ म त मकतिखेर आउँछु है। झन् भोलि मेरो केही छ।
पर्खिने
ठ्याक्कै एक हप्ता लाग्छ हामीलाई पर्खीसम्म है।
ल अब घाँस पनि काटिसक्यौँ यो कल्लाको चाहिँ। अब खन्छौँ अनि फेरि हामी माथिल्लोमा सर्छौँ। यहाँ यस्तो छ हेर्नुहोस् साथीहरू, यस्तो झारी फार्नु छ है, यस्तो झारी फाँडेर खन्नु छ। मलिसक्यो है, मलिसक्यो बुढीले।
भोलि देख्यो भने कोही कहिले ध्यान आउँदैन दिउँसो।
झम हुँदै थियो नि, लुगा सुगा फ्याँकी पठाएर गरेको नि। सिधै गरेर सुत्दा नै निन्द्रा आउँछ, झम झम पो हुँदै थियो। सिधै फ्याँकी पठाएर गरेको नि। एकछिन
गरिसकेँ।
दिनेश काकाले बोलाउनु भएको जानुभएको त। कुन दिनेश काकाले बोलाउनु भएको हरेला मनाउनु अरे हौ। अँ, खानासाना खाइसक्यो।
सुरु दिन के एक दिन चाहिएन।
हो त दिन चाहिँ पानी परेको दिनुभयो।
त्यहाँ पानी परेको दिन के नाम्थौँ ऊ सानोको गयो त अनि पर उति झारको पल्लोमा
त्यो दिनुभयो। गएको त येल्लोपट्टि पल्लोपट्टि बस्छ। भमिनेमा त्यसमा ऊ मात्रै छैन त्यो त चाहिँ। सन्डेको तेलभन्दा मिठो फेरि बास्ना आउला है।
सन्डेको तेल फेरि।
त्यो चाहिँ मिठो होला अनि
सन्डेको तेल बनाउँछ अरे मान्छे।
दाँत छैन र होला जिब्रै लाग्दैन।
घरि सन्देशको तेल अरे।
सन्देश सन्ते पनि भनेर सुन्दैछु त।
अँ त्यसै।
सन्ते।
सन्देश सन्देश मैले त्यो भनेको।
सन्डे सन्डे SUND।
Sunday कि सन्डे
सन्डे। सन्डेको तेल।
लाउने होला नि त अब के।
सन्डेको तेल।
के लाउने कि चमेलीको तेल, अमलाको तेल, सन्डेको तेल भन्ने थाहा छैन।
ऊ चाहिँ सन्डे भने।
बाँधे कि बाँधे बस्नु त बाँधिसक्यो।
जङ्गलमा
चढिबस्छ होला नि त।
बेसेको नै।
यति नै हो यहाँ। ए मसला है गिदी हालिदियो यति नै भयो।
जङ्गलमा जङ्गल खाने बेला
ल अब माग्नु है।
कस्तो जङ्गलहरू खाने भनेर नि तेरा पुरै
ल सबैजना थकाइ मारिरहेको छौँ यहाँनिर।
के गर्नु,
के गर्नु के गर्नु र मेरी आमै, 1.5 घन्टा छ समय।
चारो छैन, घाँस कतिखेर
पानी पर्न आँट्यो।
भोलिको लागि
अब घाँस काटौँ अनि खनौँ न, 1.5 घन्टा छ 6 बजीसम्म है।
भलाटीतिर त घाँस बेसी अरे उता मान्छे।
घाँस थकाउने अनि चारो खोज्दा घाँस काट्दा कति बेली
कान्छ र उसलाई साइलालाई लाउनु घाँस काट्नु।
दावा निकाल्दै
भनेको थिएँ। अब आएर काटेको
ए माया, मेरो माया त बनेको मान्छे नि त मै।
उता फेरि यतातिर पो
होइन, म त त्यसो गर्दिनँ, म त कति ज्ञानी छु त हौ माया, त्यसो नभन न यार।
ल
फेरि ओके thank you भन्नु।
ओके, फेरि अर्कोतिर फेरि बोल्यो।
ओके अरे।
Okay okay thank you
Thank you thank you thank you thank you.
दोस You
अरे देवाले हँसाउनुहुन्छ।
Thank you thank you
thank you. ल
घाँसै काट्नु खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो।
घाँसै काट्नु कल्ला खुर्के।
ओइ कचेहरू लिन, ओइ कचे लिन देमा त्यो भित्तामा इन्दिरे कचे लिन हौ भन।
तेरो पन्जा।
पन्जा देमाले ल्याउनु है पन्जा। अब यहाँ काटौँ घाँस फेरि। आयो नि म यो घाँस देखेर म त
सक्ने बित्तिकै फोन गर्नु भन्छ कि हान्नेहरू
सकेपछि फोन गर्नु भने
उसले पो हेर्नुपर्ने त अनि।
हान्नेहरू के त भोलि सकिन्छ।
आलुमा नहानु अरे झार पलाउ।
हान्नुहोस् न अब त अनि बेलै अनि यतिखेर त्यतिखेर अरूको पलाइसक्यो होला।
अब झार पलाउनु त काटेको
चारो बरु तलतिर उम्रिन थाल्यो भने होला, उम्रो भने यता साहुकारले भन्दैछ भेडै
अँ डेटमै हेर्नु पर्यो नि। अब अनि भदौको पनि अन्तिम भइसक्यो।
काटेर हाल्यो भन्छ भन्दै थियो अनि त्यसलाई भनेको छैन भन्छ भनेको आना बेलै बित्यो।
सिसालाई नि घरि मिर्चालाई हराएछ खाएछ भने सार्दा मात्रै के भएर पर्छ त्यो भित्र। त्यो बुढी मान्छे चाहिँ के गर्छ खनेको थियो त।
आमाको भुँडी मिलाएर निको भएछ।
नगर्नु न, ठोकिदिनु न मिल्छ।
सक्यौँ अब साथीहरू, हामी चाहिँ अब घर जाने हो। आजसम्म 5 दिन भइसक्यो, भोलिसम्म आउँदा 6 दिन। एक हप्तामा लु मरिने छ छाती दुखेर है। छाती दुखेर पातहरू दुखेर
मलाई नि कन्फ्युज भइरहेको छ नि त।
के भयो, अब घर घर जाने हो।
के भयो, छुट्टी भयो।
यो कोदाली चाहिँ यहीँ फेरि हुन्दिने हो, भोलि आउने हो हामी होइन।
आराधना पनि यति त सक्थ्यौँ होला नि र यो र यो सक्थ्यो भने
लु कोदाली यहीँ होस् है। कोदालीहरू कहाँ छोड्ने, यतै यहाँ छोडौँ न यो पल्लोमा।
कच्चे पन्जा चाहिँ यहीँ, कच्चे पन्जा चाहिँ यहीँ।
हो ले न कोदालीसँग एक ठाउँमा यो ओराहरू माथि भित्तामा राखिराखौँ न।
पछि त पिन्डे भएकोतिरै चिराउ त उम्रिन्छ।
खोइ कोनी है, गिलासहरू छोडिराखौँ आमै। त्यो पानी पोखाएर त्यो पनि बोकौँ। हाम्रो भारीहरू हेर्नुहोस् है, यहाँनिर घाँसको भारी टनक टनक छ।
कच्चे पनि छोड्नु नि।
छोड्ने कच्चे पन्जै छोड्ने मेरो त। मेरो चाहिँ पर सोत्र छ है थोरै, उनी वासेको लानु पर्यो मैले चाहिँ।
भुइँको लम्चोलाई बरु
रोडदेखि जानु?
कहाँ यताबाट किन
मेरो सबै झोला बोकिस् है।
अँ
माथि भएर कहाँ
कि कहाँदेखि जानु त?
यता उता जाउँ
कसो भन्ने यहाँ चाहिँ
कि रोडै रोड जानु पर्यो कि चाहिँ तलै झर्नु पर्यो? अब भिड छ, बाटो छैन।
रोडदेखि जाउँ है आज त।
अनि घुम्छ।
ल अब चाहिँ मेरो घर छेउमा आइपुग्यौँ हामी चाहिँ। अनि अब छुट्ने बेला हुँदैछ। दुईजना बुढीहरू उता जानुहुन्छ, हामी उता झर्छौँ। झोला लाने होला नि त बुढी मान्छे। आबै हो साँच्ची नि, रक्सी पो लाने त बुढी मान्छे त। मेरो चाहिँ धेरै सत्राको भारी साथीहरू यहाँ राख्नु पर्यो। तल अस्ति लगेको नै छ, त्यो सुँगुरहरूलाई पो दिनु पर्यो आज। ओबानामै छ र पानी पर्दा साँचेको। आमैको सल लाने कि भोलि? यो।